गुरुजी, जीवन के हो?
अब जीवन धेरैले अब आफ्नो आफ्नो परिभाषा लाउलान्। कोही जीवन सङ्घर्ष हो भन्छन्, कसैले जीवन फूल हो भन्छन्, तर वास्तवमा जीवन एक यात्रा हो। शास्त्रमा गहिरिएर हेर्ने हो भने यो एउटा यात्रा हो। हामी भित्र एउटा जीव छ, अर्थात् आत्मा छ। यसले यस्ता कैयौँ शरीरहरू धारण गर्छ, छोड्छ, जान्छ। जसरी हामी लुगालाई बदल्छौँ, पुरानो भइसकेपछि छोड्छौँ, त्यसै गरी यो शरीर पनि एक दिन यो आत्मतत्त्वले जब जीर्ण हुन्छ छोड्छ। यो यात्रामा अर्को शरीर धारण गर्छ, उसको कर्मको आधारले र उसले गरेको कर्मले यो निर्धारण गर्ने हुन्छ। समग्रमा जीवन एक यात्रा हो। यात्रामा उकाली ओह्राली आए जस्तै कैयौँ कठिनाइहरू पनि आउलान्, हर्षका दिनहरू समय पनि आउलान्। यो निरन्तर चलिराख्ने एक चक्र हो।